नमस्कार श्रोताबिन्द, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। फागुन 21 गते हुने निर्वाचनमा सेना परिचालन गर्न केन्द्रीय सुरक्षा समितिको सिफारिस। फागुन 21 गते घोषणा गरिएको आम निर्वाचनमा नेपाली सेना परिचालन गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने निर्णय भएको छ। आइतबार गृह मन्त्रालयमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले सेना परिचालनको निर्णय गर्न राष्ट्रिय सुरक्षा परिषदमा सिफारिस गर्ने र त्यसका लागि रक्षा मन्त्रालयमा लेखेर पठाउने निर्णय गरिएको छ। गृहमन्त्रीको अध्यक्षतामा बसेको चारैवटा सुरक्षा निकाय सहितको बैठकले एकीकृत निर्वाचन सुरक्षा योजना 2082 स्वीकृत गर्ने निर्णय गरेको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले बताएका छन्। एनपीएलको सुरक्षा प्रबन्ध दुरुस्त राख्न गृहमन्त्री अर्यालद्वारा प्रहरीलाई निर्देशन। गृहमन्त्री ओमप्रकाश अर्यालले भोलिबाट सुरु हुन गइरहेको दोस्रो संस्करणको सिद्धार्थ बैंक नेपाल प्रिमियर लिगको सुरक्षा प्रबन्ध दुरुस्त राख्न निर्देशन दिएका छन्। गृहमन्त्रीको सचिवालयका अनुसार बैठकमा अर्यालले क्रिकेट अवधिभर सुरक्षा व्यवस्था दुरुस्त राख्न र कुनै पनि अवाञ्छित घटनाहरू हुन नदिन सुरक्षा सतर्कता बढाउन निर्देशन दिएका छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरीराज पौडेलसहित काठमाडौँ प्रहरी प्रमुख रमेश थापासँग एनपीएलको सुरक्षा तयारीबारे जानकारी लिएका थिए। यसअघि पनि क्यानले एनपीएलको उद्घाटन खेल घरमा बसेर हेर्न नेपाल क्रिकेट संघ क्यानले आग्रह गरिसकेको छ। क्यानका सचिव पारस खड्काले भिडियो सन्देश जारी गर्दै उक्त उद्घाटन खेलका सबै टिकट बिक्री भइसकेकाले घरमै बसेर खेल हेर्न आग्रह गरेका थिए। सामाजिक अभियन्ता दुर्गा प्रसाई संरक्षक रहने गरी नागरिक बचाउ दल दर्ता। राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई संरक्षक रहने गरी नागरिक बचाउ दल नेपाल दर्ता भएको छ। आइतबार निर्वाचन आयोगमा सभापति माधव खतिवड़ाको नेतृत्वमा दल दर्ता भएको हो। कल्पितका अनुसार पार्टीमा अहिले 29 जना केन्द्रीय सदस्य रहेका छन्। पछि प्रसाईले संरक्षणको रूपमा केन्द्रीय कमिटीबाट अनुमोदन गर्ने उनले जानकारी दिएका छन्। सो पार्टीले चुनाव चिन्ह दुई पाइला राखेको छ। मृत्यु संस्कारको भोज विषयमा विवाद हुँदा वडाध्यक्षको हत्या, सहायक हवलदार सहित 4 जना पक्राउ। धनुषाको मिथिला बिहारी नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष विदेश्वर यादवको गोली हानेर हत्या गरेको आरोपमा प्रहरीले आइतबार 4 जनालाई पक्राउ गरेको छ। पक्राउ परेमा 35 वर्षीय शम्भु कुमार यादव, 30 वर्षीय धर्मनाथ यादव, 28 वर्षीय पप्पू यादव र 28 वर्षकै मनोज कुमार यादव रहेका छन्। उनीहरू सोही वडाका निवासी रहेका छन्। सोही वडाको अन्धपट्टि बस्ने दुखी यादवको मृत्यु संस्करणको दशौं दिनको भोज ढिलो समयमा सुरु गरेको विषयलाई लिएर दुई पक्षबीच विवाद भएको हो। झैझगडा गर्ने क्रममा सोही ठाउँ घर भई जिल्ला प्रहरी कार्यालय सप्तरीमा कार्यरत प्रहरी सहायक हवलदार शम्भु कुमार यादव समेतले कटुवा पेस्तोलले वडाध्यक्ष यादवको छातीमा गोली प्रहार गरी घाइते बनाएको प्रहरीले बताएको छ। उनीहरूको साथबाट पेस्तोल एक थान, गोलीका खोका एक थान समेत बरामद गरी घटनामा संलग्नहरूलाई विभिन्न स्थानबाट पक्राउ गरी जिल्ला अदालत धनुषाबाट म्याद लिई थप अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक गणेश बहादुर बमले जानकारी दिएका। बागमती प्रदेशका सभापति अच्युतम लामिछानेलाई रासपाले सोध्यो स्पष्टीकरण। राष्ट्रिय स्वतन्त्र पार्टीले बागमती सभापति डाक्टर अच्युतम लामिछानेलाई स्पष्टीकरण सोधेको छ। रासपा परित्याग गरेको नेताहरूप्रति लामिछानेले गरेको टीका टिप्पणीप्रति चासो राख्दै रासपाले स्पष्टीकरण सोधेको हो। बागमती सभापति लामिछानेले रासपाका पूर्व सचेतक सन्तोष परियार पार्टी परित्याग गरेकोमा प्रतिक्रिया दिने क्रममा जान मन लाग्नेहरू रासपा छोडेर जाने हुन्छ बताएका थिए। लामिछानेले भनाइ अमर्यादित रहेको ठहर गर्दै अनुशासन समितिले 24 घण्टे स्पष्टीकरण सोधेको शीर्ष तहका एक नेताले जानकारी गराएका छन्। स्वास्थ्य सेवा विभागको महानिर्देशकमा डाक्टर केशरबहादुर ढकाल नियुक्त। स्वास्थ्य सेवा विभागको महानिर्देशकमा डाक्टर केशरबहादुर ढकालले जिम्मेवारी पाएका छन्। आइतबार मन्त्रीस्तरीय निर्णय गर्दै डाक्टर ढकाललाई जिम्मेवारी दिएको हो। डाक्टर ढकाल 12औं तहका अतिरिक्त सचिव समेत हुन्। विशेष महाधिवेशनको माग व्यवस्था गरिए राजीनामा दिने विश्वप्रकाश शर्माको चेतावनी। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउवालाई भेटेर विधानसम्मत माग गरिएको विशेष महाधिवेशनलाई व्यवस्था गर्न नमिल्ने बताएका छन्। महाधिवेशन प्रतिनिधिले विधानको आधारमा हस्ताक्षर सङ्कलन गरेर लिखित माग गरेको विषय विपरीत हुने पार्टीले निर्णय गरे महामन्त्री पदबाट राजीनामा दिने समेत महामन्त्री शर्माले सभापति देउवालाई बताएका छन्। शुक्रबार सिङ्गापुरबाट फर्केका सभापति देउवालाई भेट्न महामन्त्री शर्मा आइतबार मध्याह्न पुगेका थिए। सभापति देउवासँग झन्डै 1.5 घण्टा कुराकानी।
गरेका शर्माले विधानसम्मत मागलाई व्यवस्था गर्न नहुने विचार सभापति समक्ष राखेका थिए। देउवालाई भेटेर फर्के लगत्तै महामन्त्री शर्माले पार्टीका सीमित नेतालाई आफूले सभापतिसँग राखेको धारणा सुनाएका थिए। हात्तीसार स्थित एक रेस्टुरेन्टमा पार्टी नेताहरूसँग कुराकानी गर्ने क्रममा महामन्त्री शर्माले सभापतिलाई आफूले राखेको विचार सुनाएका थिए। विशेष महाधिवेशन विधानले गरेको व्यवस्था भएको हुँदा बाध्यकारी भएको शर्माले देउवालाई बताएको बुझिएको छ। श्रीमतीको हत्या गरी फरार भएका युवक पक्राउ, फेसबुकमा केटासँग गरेको न्यू भएको थियो झगडा। रूपन्देहीमा श्रीमतीको हत्या गरी फरार रहेका एक युवकलाई बुटोल बस पार्कबाट प्रहरीले पक्राउ गरेको छ। बागलुङ निसीखोला गाउँपालिका 6 का 32 वर्षीय विजय भन्ने वीरबहादुर कुँवरलाई प्रहरीले पक्राउ गरेको हो। कार्तिक 27 गते बिहान करिब 8 बजेतिर सिद्धार्थनगर गाउँपालिका 8 लुम्बिनी गेटमा रहेको होटल लुम्बिनी गेटमा काम गर्दै आएकी 20 वर्षीय मेलिना परियार आफ्नै स्टाफ क्वार्टरभित्र मृत अवस्थामा भेटिएकी थिइन्। घटनास्थलमा अनुसन्धान गर्न पुगेको प्रहरीले मेलिनाको मृत्यु नेपालको फौजदारी कानुन अनुसार कर्तव्य गरी हत्या गरेको श्रेणीमा पर्ने प्रारम्भिक तथ्य पुष्टि गरेको थियो। प्रहरीका अनुसार मेलिना परियार र उनका श्रीमानबीच सामाजिक सञ्जाल प्रयोग गर्ने विषयमा विवाद हुँदै आएको र श्रीमानले मेलिनाका अन्य पुरुषसँग पनि कुरा गर्छिन् भन्ने बारम्बार शङ्का गर्ने र झैझगडा गर्ने प्रारम्भिक बयानबाट खुल्न आएको छ। घटनाको दिन पनि दुवैबीच सोही विषयमा वाद विवाद भएको र मादक पदार्थ सेवन गरेको अवस्थामै प्रतिवादीले श्रीमतीको हत्या गरेको प्रहरीको अनुमान रहेको छ। प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दर्ता माघ 6 गते हुने। आगामी प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता आगामी माघ 6 गते हुने भएको छ। तोकिएको निर्वाचन कार्यतालिका अनुसार सोही दिन उम्मेद्वारले आवश्यक कागजातसहित मनोनयन दर्ता गर्न निर्वाचन आयोगमा निर्णय गरेको छ। निर्वाचन आयोगले सबै राजनीतिक दल, स्वतन्त्र उम्मेद्वार तथा नागरिकलाई निर्वाचन आचार संहिता पालना गरी निर्धारित स्थानबाट मनोनयन दर्ता गर्न आह्वान गरेको छ। आगामी दिनमा निर्वाचन अभियान, मतदाता शिक्षा, मतदान केन्द्र निर्धारण लगायतका कार्यक्रम क्रमशः अघि बढाइने निर्वाचन आयोगले बताएको छ। एनपीएल सिजन 2 मा खेल पर्यटन प्रवर्धनका लागि बोर्ड र क्यानबीच सम्झौता। नेपालीको खेल पर्यटन प्रवर्धनका लागि नेपाल पर्यटन बोर्डले नेपाल प्रिमियर लिग सिजन 2 प्रवर्धनका लागि क्रिकेट can संघसँग साझेदारी गरेको छ। यस साझेदारी मार्फत एनपीएल 2 लाई नेपालको क्रिकेट तथा राष्ट्रिय खेलकुद पर्यटनका रूपमा अगाडि बढाउने प्रमुख प्लेटफर्मका रूपमा स्थापना गर्ने लक्ष्य राखिएको छ। सम्झौता अनुसार बोर्डले एनपीएल 2 को ब्रान्डिङ, प्रचार प्रसार, अन्तर्राष्ट्रिय पहुँच वृद्धिमा सक्रिय भूमिका खेल्नेछ। छोटो समयमा अन्तर्राष्ट्रिय स्तरमा विश्वासिलो फ्रेन्चाइज क्रिकेट लिगको रूपमा स्थापित भएको एनपीएल 2 लाई नेपालमा क्रिकेट प्रशंसक, विदेशी खेलाडी र टिप्पणीकार तथा खेलकुदमा रुचि राख्ने पर्यटक आकर्षित गर्ने महत्त्वपूर्ण माध्यमका रूपमा हेरिएको छ। बोर्डका अधिकारीका अनुसार नेपालमा क्रिकेटलाई नेपालको अन्तर्राष्ट्रिय इभेन्टका आयोजना गर्न सक्ने प्रमुख खेलका रूपमा लिएको छ। एनपीएल 2 को सफलताले नेपालमा खेलकुद पर्यटन विकासको लागि क्रिकेटलाई केन्द्रीय आधार बनाउने अपेक्षा समेत गरिएको बताइएको छ। भारतबाट ब्राउन सुगर ल्याएर काठमाडौँमा बिक्री गर्ने 4 जना पक्राउ। नेपाल प्रहरीको लागु औषध खैरो हिरोइन नेपाल प्रहरीले लागु औषध खैरो हिरोइन ओसार पसार गरी बिक्री गर्ने 4 जनालाई पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरोका प्रहरी नायब निरीक्षक विचित्र मगरसहितको टोलीले भारतबाट खैरो हिरोइन ल्याएर राजधानी काठमाडौँलाई केन्द्रित बनाई बिक्री गर्ने 2 जना भारतीय नागरिकसहित 4 जनालाई पक्राउ गरी आज सार्वजनिक गरेको हो। सप्तरी राजविराज 39 वर्षीय रविन्द्र आनन्द देव, भारतको हरिपुरका 23 वर्षीय राजा कुमार, भारतको स्वस्तिक नगरका 21 वर्षीय देवेन्द्र कुमार शाह र मोरङका 29 वर्षीय पुष्प मगरलाई पक्राउ गरी सार्वजनिक गरिएको ब्युरोका सहप्रवक्ता एवं प्रहरी नायब उपरीक्षक चन्द्रभूषण यादवले बताएका छन्। विशेष सूचनाका आधारमा छापा मार्दा उनीहरू पक्राउ परेको हो। देवको काठमाडौँ महानगरपालिका 13 स्थित पनेरू गाउँको कोठाबाट 272 ग्राम खैरो हिरोइन फेला परेको प्रहरीले जनाएको छ। त्रिवी क्रिकेट रङ्गशालाको फ्लाइट लाइट र प्याराफिट क्यानलाई हस्तान्तरण। सहरी विकास मन्त्रालय अन्तर्गतको सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले किर्तिपुर स्थित त्रिवी क्रिकेट रङ्गशालामा जडित फ्लाइट लाइट तथा प्याराफिट नेपाल क्रिकेट सर्ट क्यानलाई हस्तान्तरण गरेको छ। मन्त्रालयले राष्ट्रिय खेलकुद परिषद मार्फत क्यानलाई फ्लाइट लाइट र प्याराफिट हस्तान्तरण गरेको हो। आइतबार साँझ कुलमान घिसिङले उद्घाटन गरेसँगै फ्लाइट लाइट क्यानलाई हस्तान्तरण गरिएको हो। फ्लाइट लाइटका लागि अहिले दुईवटा जेनेरेटर जडान गरिएको छ। दोस्रो चरणको प्रक्रिया चाँडै सुरु गर्ने बताइएको छ।
राजस्व अनुसन्धान विभाग नचाहिने अर्थमन्त्री रामेश्वर खनालको भनाई। अर्थमन्त्री रामेश्वर खनालले राजस्व अनुसन्धान विभाग आवश्यक नरहेको बताएका छन्। नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको समसामयिक अर्थतन्त्रबारे वृहत छलफल कार्यक्रममा उनले यस्तो धारणा व्यक्त गरेका हुन्। अन्य मुलुकहरूमा जुन निकायले गलत गरिरहेको छ सोही निकायमै कारवाही गर्ने निकाय रहेको समेत अर्थमन्त्री खनालले जानकारी गराए। अर्थमन्त्रीमा आफ्नो कार्यकाल लामो नरहेकोले छोटो समयमै भए पनि सुधारका कार्यक्रमहरू गर्ने उनले बताएका छन्। काङ्ग्रेसको निर्णय कुर्दै एमाले पुनर्स्थापनाको लागि अदालत जाने अन्तिम तयारी। नेकपा एमाले जेनजी आन्दोलनपछि गठित सुशीला कार्की नेतृत्वको सरकारको विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित अदालत जाने भएको छ। अदालत जाने प्रक्रियामा बारेमा मङ्सिर 2 गते बस्ने विघटित नेकपा एमालेको संसदीय दलको बैठकले ठोस निर्णय लिने एमाले नेता महेश बर्तौलाले बताएका छन्। संसद पुनर्स्थापनाको लागि पार्टीको औपचारिक निर्णय नै रहेकोले संवैधानिक परीक्षणबाट एमाले पछि नहट्ने विघटित प्रतिनिधि सभाका प्रमुख सचेतक समेत रहेका बर्तौलाले जानकारी गराएका थिए। पुनर्स्थापनाको पक्षमा काङ्ग्रेसले निर्णय गरेमा दुवै दलका सांसदसहितको हस्ताक्षरसहित सबै सांसद अदालतमा उपस्थित हुने, सभामुख मार्फत पठाउने वा प्रमुख सचेतक मार्फत जाने भन्ने विषयमा छलफल भइरहेको एमाले स्रोतले बताएको छ। एमाले पुनर्स्थापनाको पक्षमा निर्णय गरेपछि नेपाली काङ्ग्रेसले पनि सांसदहरूको हस्ताक्षर सङ्कलन गरेको थियो। तर काङ्ग्रेसभित्र पुनर्स्थापनाको पक्ष विपक्षमा नेताहरू विभाजित भएका थिए। खास गरी महामन्त्री गगन थापा पक्ष पुनर्स्थापनामा जान नहुने पक्षमा उभिएको छ भने सभापति शेरबहादुर देउवा पक्ष दोधारमा रहेको छ। भदौ 23 र 24मा 78 अर्बको क्षति, 55 जिल्लामा तोडफोड। गत भदौ 23 र 24 गते भएको प्रदर्शनमा 78 अर्ब रुपियाँ बराबरको भौतिक सम्पत्ति क्षति भएको देखिएको छ। यसअघि निजी क्षेत्रले मात्रै 90 अर्ब रुपियाँ बराबरको क्षति भएको आकलन गरिएको थियो। ठूलो रकम क्षति भएको सरकारले आकलन गरेको थियो। नेपाल चेम्बर अफ कमर्सले राखेको छलफलमा अर्थमन्त्री रामेश्वर खनालले दिएको तथ्याङ्कका अनुसार निजी र दुवै क्षेत्रमा कुल 78 अर्ब रुपियाँको क्षति भएको देखिएको छ। सरकारमै रहेकाहरूले जेनजीको नाममा मागपत्र पेश गरेको ओलीको आरोप। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारमा रहेकाहरूले नै जेनजीका नाममा ज्ञापनपत्र मसौदा गरेर बुझाउन लागिरहेको दावी पेश गरेका छन्। गोन्डु स्थित निवासमा प्रेस चौतारीका नेताहरूसँग छलफल गर्ने क्रममा ओलीले सरकारमा रहेकाहरूले नै सुशासनै भनेको केपी ओली र रमेश लेखकलाई गिरफ्तार गर्नु र थुन्नु मात्र भएको बुझेको आरोप लगाएका छन्। ओलीले विभिन्न जेनजीका नाममा समूह खडा गरेर सरकारले नै मागपत्र पेश गरेको बताएका छन्। ओलीले प्रतिनिधि सभा अविलम्ब पुनर्स्थापना हुनुपर्ने भन्दै असंवैधानिक ढङ्गले अनाधिकृत व्यक्तिको सिफारिसमा विघटन भएको बताएका छन्। अहिले पनि जेनजी भनेर 10-20 जना युवा जम्मा पारेर धम्क्याउने र अनेक क्षति पुर्याउने भन्दै भन्न लगाइएको ओलीले बताएका छन्। खानेपानी कार्यालय बाराका निमित्त प्रमुख सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय डिभिजन नम्बर 4 कलैया बाराका निमित्त डिभिजन प्रमुख सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार निमित्त प्रमुख किशोरी प्रसाद यादव, लेखापाल प्रदीप दास, सान्दर्भिक मिडिया नेटवर्क प्रणालीका तथा उक्त कम्पनीका प्रबन्धक निशान्त सिंहदेल र प्रभाव पब्लिकेसन प्रणालीका बजार प्रबन्धक सन्तोषराज खरेल विरुद्ध आरोपपत्र दायर गरेको हो। बोलपत्रको सूचना नै प्रकाशन नगरी मिलोमतोमा ठेक्का लगाई अनियमितता गरेको भन्दै उनीहरू विरुद्ध मुद्दा दायर गरिएको आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिएका छन्। डिम्ब तस्करीबारे मुद्दा नचल्ने निर्णय विरुद्ध सर्वोच्चमा रिट। नाबालिगको डिम्ब तस्करीमा जोडिएको प्रधान न्यायाधिवक्ता सविता भण्डारीको कम्पनी र उनको छोरीसहितको अनुसन्धानको मुद्दा नचल्ने गरी महाधिवक्ता कार्यालयले गरेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। महान्यायाधिवक्ता कार्यालयले महाधिवक्ता समेत सविता समेत सञ्चालक रहेको होप फर्मालिटी सेन्टरका सञ्चालक विरुद्ध मुद्दा नचल्ने निर्णय गर्दै उनीहरूलाई न्यायिक परीक्षणबाट उन्मुक्ति दिएको थियो। सरकार छाडेर पार्टी सम्हाल्न कुलमानमाथि दबाव, प्रधानमन्त्रीसँग छलफलपछि निर्णय लिने। अर्कालाई अध्यक्ष बनाएर उज्यालो नेपाल पार्टी दर्ता गराएका कुलमान घिसिङलाई राजीनामाको दबाव बढेको छ। पूर्व ऊर्जा मन्त्री सचिव अनुप उपाध्यायलाई अध्यक्ष बनाएर 51 सदस्यीय कमिटीमा पार्टी दर्ता गराएका उनीमाथि मन्त्री छाड्न दबाव बढेको छ। कुलमानको पार्टी अधिकांश नेताहरू डाक्टर, इन्जिनियर र विभिन्न विज्ञहरू रहेका छन्।